समुचा उत्तर भारत, विशेष गरेर सब हिमालयन रेन्जेस क्षेत्रहरू केही वर्षदेखि यता प्राकृतिक प्रकोपको शिकार भएका छन्, जसमा हाम्रो दार्जिलिङ पहाड अनि सिक्किम राज्य पनि परेको छ। हामी त्यो प्राकृतिक प्रकोप शिकार भएका छौँ र विशेष गरेर म के भन्न चाहन्छु भने आज जुन मैले कुरो यहाँ राख्न लागिरहेको छु, सो कुरोलाई यहाँका नेतृत्ववृन्दले, जनप्रतिनिधिगण, माननीय विधायकगणले, माननीय सांसदले, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुखले, साथसाथै दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका प्रशासनले, जिल्ला प्रशासनले, सिभिल एडमिनिस्ट्रेसन भनौँ ले, सिक्किम सरकार, पश्चिम बङ्गाल सरकार अनि केन्द्र सरकारले, रेलवे मन्त्रालय, एनएचपिसी र एनएचआइडिसिएलले पनि गम्भीरतापूर्वक लिइदिने अनि मेरो भनाइलाई सुनिदिने म अनुरोध गर्न चाहन्छु। साथै तत्पश्चात संयुक्त रूपमा तपाईँहरूले पहल गरिदिने, एउटा जनताको हितको निम्ति, भोलिको दिनको निम्ति संयुक्त रूपमा प्रशासनिक पहल गरिदिने म अनुरोध अगुवाई राख्न चाहन्छु। कुरा आउँ म विशेष गरेर राष्ट्रिय राजमार्ग 10, जसलाई NH 10, NH 10 भनेर भनिन्छ, यसबारेमा म कुरा राख्न चाहन्छु। NH 10 या राष्ट्रिय राजमार्ग 10 केवल सिक्किम राज्यको मात्र लाइफलाइन या जीवन रेखा होइन। यो कालिम्पोङ जिल्ला लगायत टिस्टा, तकदाह टिस्टा भ्याली, लाटपञ्चर, सिटोङ, मङ्पू अनि मङमाया, तिनचुले, सोरेङ अनि तकलिङ, साथै सम्पूर्ण सेवकदेखि रङ्पुरसम्मको आम बासिन्दा जो यस क्षेत्रमा बसोबासो गर्छन्, आफ्नो जीविका चलाउँछन्, उनीहरू सबैको निम्ति यो लाइफलाइन हो। बेशक केन्द्र सरकारको पहलमा सिक्किमलाई अर्को अल्टरनेटिभ हाइवे दिएको छ, जो कालिम्पोङ जिल्लाको पल्लो भेग बाख्राकोटदेखि हुँदै लाभा कफेर लाभा हुँदै यो सिक्किम जाने भइरहेको छ, जुन हाइवेलाई अहिले नेसनल हाइवे 717 या राष्ट्रिय राजमार्ग 717 भनिन्छ। भोलि यो सुचारू रूपले चलेको खण्डमा केही हदसम्म दार्जिलिङ कालिम्पोङ जिल्लालाई को केही भागलाई यसले एउटा फाइदा पुग्छ अनि सिक्किमलाई फाइदा पुग्छ होला। तथापि तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु, उदाहरण होइन, यो एउटा तपाईँलाई जानकारी दिन चाहन्छु, उदाहरण होइन, जानकारी दिन चाहन्छु कि जति बेला यो सर्वे भएको थियो 717 को, त्योभन्दा अगाडि एउटा बाटो गोरुबथानबाट पनि गरिएको थियो, तर गोरुबथानबाट माथि पुग्दा नपुग्दा अर्को बाटो लागेर जानु पर्यो। कारण गोरुबथानबाट जाँदाखेरि माथि पुगिसकेपछि शेर्पाटारदेखि मुनिको जुन बाटोको अवस्था छ या माटोको अवस्था छ, जति बेला सोइल टेस्ट गरियो त्यो सोइल टेस्टमा एउटा नेगेटिभ आयो। त्यस पछाडि यो 717लाई पनि गरे, तर 717को सोइल टेस्ट गरिँदाखेरि पनि कालिम्पोङको कतिवटा भूभागहरूकोमाबाट लिएको जुन चाहिँ स्याम्पल थियो, सोइलको स्याम्पल थियो टेस्टको निम्ति, सो मागिएको मापदण्डभन्दा धेरै कम रहेकोले गर्दाखेरि भोलिको दिनमा त्यो 717 राष्ट्रिय राजमार्ग पनि त्यहाँ दुर्घटना या प्राकृतिक प्रकोप या भल पहिरो जाँदैन भन्ने कुनै ग्यारेन्टी छैन। अहिले नै नभनिकन धेरैवटा घटना घटिसकेका छन्।
अब भोलि त्यहाँ गाडी चल्नु थालिसकेपछि, ठुल्ठुलो गाडी चल्नु थालिसकेपछि अझ भाइब्रेसन हुन्छ। अनि यो समूचा क्षेत्र एउटा सेस्मिक जोन हो। अनि सेस्मिक जोनलाई लिएर नै यो क्लियरेन्स दिएको थियो। अनि त्यो क्लियरेन्स दिँदाखेरि जुन प्रकारको मापदण्ड प्रावधानहरू राखिएको थियो, त्यो सायदै रेलवेले पनि यसलाई फलोअप गरेन होला। र त्योभन्दा अगाडि म NH 10 को बारेमा केही राख्न चाहन्छु। यो NH 10 जति बेला त्यति बेला रेलवे प्रोजेक्ट पनि आएको थिएन, एनएचपिसीको दुई तिनवटा प्रोजेक्ट पनि चल्दै थियो। तर एनएचपिसी आउनुभन्दा अगाडिदेखि यो NH 10लाई, राष्ट्रिय राजमार्ग 10लाई बोर्डर रोड अर्गनाइजेसन अर्थात् ग्रेफले 47 वर्षसम्म हेरे मेन्टेनेन्स। तत्पश्चात जुन 7 तारिक 2016मा बोर्डर रोड अर्गनाइजेसनले पश्चिम बङ्गालको सरकारको पब्लिक वर्क्स डिपार्टमेन्ट रोडलाई ह्यान्डओभर गरिदिए। जब ह्यान्डओभर गरिसकेपछि झन् यहाँ अवस्था, बाटोको अवस्था बिग्रेर गए। अन्तत दार्जिलिङका माननीय सांसद श्री राज विष्टज्यूको पहलमा उहाँले निरन्तर रूपमा श्री नितिन गडकरीज्यूलाई अनि उहाँको मन्त्रालयलाई भेट गरे पश्चात वेस्ट बङ्गाल स्टेटको पिडब्ल्यू डिपार्टमेन्टबाट 26 तारिक डिसेम्बर 2024मा केन्द्र सरकारले यसलाई लिँदै, यो बाटोलाई आफूमा लिँदै, अधिकार लिँदै एनएचआइडिसिएललाई हस्तान्तरण गरिदियो। अहिले एनएचआइडिसिएलले नेसनल हाइवे 10 लिएको केवल 7-8 महिना आउँछ। तर अहिले एनएचआइडिसिएललाई नै कतिजनाले मिडिया मार्फत दोषाइरहेका छन्। उनीहरू त भर्खर 8 महिना भयो, काम सुरु गर्दा गर्दा, आफ्नो अफिस सेटअप गर्दा गर्दा नै भल पहिरो आइहाल्यो। तथापि म उहाँलाई पनि मैले काखी चेप्न चाहेको होइन, तर एउटा कुरा म के भन्न चाहन्छु भने आज जुन कुरो यहाँ हुँदैछ, जुन प्रकारको प्राकृतिक कुरो हुँदैछ, यो केवल प्राकृतिक नेचुरल डिजास्टर मात्रै होइन, यो हाम्रो नेग्लिजेन्स, ह्युमन नेग्लिजेन्सले गर्दाखेरि, इन्जिनियरिङ नेग्लिजेन्सले गर्दाखेरि, टेक्निकल नेग्लिजेन्सले गर्दाखेरि पनि यो विकट अवस्था आइरहेको छ। तपाईँलाई यो रेलवेको प्रोजेक्ट विशेष गरेर, किनभने यो क्षेत्रमा नेसनल हाइवे 10मा माथि भित्तापट्टि जुन प्रकारको छ त्यो रेलवेले लिएर गर्दैछ, फरेस्ट अनि भित्र टनल, तल्लो खोलामा टिस्टाको खोलामा एनएचपिसी छ, तर बिचमा बाटो छ अब लाइफ लाइन, जसलाई एनएचआइडिसिएलले लिएको छ। यो रेलवेको प्रोजेक्ट धेरै पुरानो प्रोजेक्ट हो, तर पछिबाट यो 2017 पछाडि मात्र यसलाई काममा आए, किनभने त्योभन्दा अगाडि आन्दोलन थिए। अनि यसको लामो इतिहास पनि छ। अनि त्यो म अलिअलि छुवाउन चाहन्छु। त्यो के भन्दाखेरि जति बेला जर्ज फर्नान्डेस डिफेन्स मिनिस्टर हुँदाखेरि नथुलामा चाइना बोर्डरमा आउँदाखेरि त्यहाँको अवस्था देखेर उहाँले नेसनल सेक्युरिटीको निम्ति यो रेलवे प्रोजेक्ट पास गरिदिएको। साथसाथै यहाँको स्थानीय बासिन्दाहरूले पनि, सिक्किमको होस् या दार्जिलिङ पहाडकोले पनि आफ्नै क्षेत्रबाट भारतको विभिन्न जग्गामा जान सकोस् भन्नको निम्ति यो रेलवे कनेक्सन दिएको हो। त्यस समय जति बेला यो रेलवेले पास गर्नु पर्यो त्यति बेला सुश्री ममता ब्यानर्जी रेलवेमा मिनिस्टर थिए। अनि आधिकारिक रूपमा यसको फाउन्डेसन स्टोन 2009 सालमा भएको छ, जहाँनिर सिक्किम राज्यमा फाउन्डेसन स्टोन गर्दाखेरि त्यस्ताका महामहिम उपराष्ट्रपति महोदय अनि त्यस्ताका सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङले गरेको थियो भने यता बङ्गालपट्टि सुश्री ममता ब्यानर्जी त्यस समय मुख्यमन्त्री त थिएनन्, तर रेल मन्त्री भएकोले गर्दा नाताले उहाँले अनि साथसाथै केन्द्रीय रेल मन्त्रीले यहाँबाट एउटा 2009मा फाउन्डेसन स्टोन गरेको। तर यहाँनिर आन्दोलन भएकोले गर्दाखेरि यसलाई सुचारू रूप चलाउन सकेन। अनि जिटिए क्षेत्रमा पञ्चायती व्यवस्था नभएकोले गर्दाखेरि पछि गएर जिटिएलाई एउटा अधिकार दिएको थियो एनओसीको लागि। यो नेसनल हाइवे 10 को क्षेत्रमा जो मैले अघि भने 64 किलोमिटर पर्छ, तर यहाँ आधिकारिक रूपमा 53.5 किलोमिटर देखाइएको छ, त्यसको दिनुपर्ने हो। तर आन्दोलनले गर्दा दिएन। पछिबाट कतिपय कारणहरू छ, त्यो कारणहरू म यहाँ राख्न चाहन्न। त्यसले गर्दाखेरि त्यस्ताको इलेक्टेड जिटिए बडीले पनि त्यसलाई दिएन। त्यो दिनुको अरू कारणहरू छ, त्यो यहाँनिर तपाईँको अगाडि राख्न म चाहन्न पनि। तर त्यो सम्पूर्ण केन्द्र सरकार, पश्चिम बङ्गाल सरकार, सिक्किम सरकार अनि केन्द्र सरकार अधीनस्थ विभिन्न मन्त्रालयबाट समुच्च कुरोमा एउटा अन्डरस्ट्यान्डिङमा आएर, कम्प्रोमाइजमा आएर अनि जे जति पनि आफ्नो मन्त्रालयको मागेको कुरोहरूलाई पूर्ण गराए पश्चात एउटा एग्रिमेन्ट भएको थियो यो। अनि यो एग्रिमेन्ट मुताबिक नै त्यो रेलवे प्रोजेक्ट सुरु भएको हो। अब यो रेलवे प्रोजेक्ट सुरु भइसकेपछि पछिबाट म जिटिएको मनोनित चेयरम्यान भएर बसिसकेपछि केन्द्र सरकारको रेलवे मिनिस्ट्रीबाट मलाई एउटा जिटिएको प्रमुखको हैसियतले निवेदन चिठी आयो। अनि राज्य सरकारबाट पनि आयो, पश्चिम बङ्गाल राज्य सरकारबाट, सिक्किम सरकारबाट पनि आए पश्चात पछि हामी एउटा दुईपल्ट यो बारेमा दार्जिलिङमा मिटिङ गऱ्यौँ, जसमा रेलवेको अधिकारीहरू दिल्लीबाट पनि आए, कटिहारबाट पनि आए अनि गौहाटीबाट पनि आए। अनि हामी डिएम दार्जिलिङ अनि हाम्रो जति पनि अधिकारीहरू थियो, फरेस्टकोहरू थियो, सबै बसेर हामीले एउटा बातचित गरेपछि अन्ततः हामीले एनओसी दियौँ। अनि त्यो एनओसी दिएको पश्चात रेलवेले तयारी गरेको म्याप यो हो। उनीहरूले यो म्याप अनुसार गएको हुनुपर्छ रेलवेको प्रोजेक्ट। यो म्याप अनुसार चाहिँ त्यो गएको हुनुपर्छ प्रोजेक्ट। तर कहीँ अहिले म त्यो बाटो हिँड्छु, म यो तकनिकी विशेषज्ञ त होइन, तर अन्दाज गर्दाखेरि कतिवटा जग्गामा हामीलाई नागेर सायद सरकारको, उनीहरूको केन्द्र सरकारको विभाग एकैवटा भएकोले गर्दाखेरि उनीहरूको अन्डरस्ट्यान्डिङमा यो डाइभर्जन हुँदैछ। एक अर्को कुरो तपाईँलाई म अलिकति बताउन चाहन्छु। यो प्रोजेक्ट रेलवे प्रोजेक्टको अलिकति एउटा पेजको अलिकति म तपाईँलाई अङ्ग्रेजीमा बताउन चाहन्छु। यो प्रोजेक्ट इन्डियन कन्सेप्टमा बनेको छैन रेलवे प्रोजेक्ट। यो हो जुन टनल बनाइँदैछ, जुन टनलहरू बनिँदैछ, यो टनल बनाउने प्रोजेक्टको मेथड चाहिँ के हो भन्दाखेरि न्यू अस्ट्रियन टनलिङ मेथड, जसलाई NATM भनिन्छ, यो द्वारा बनिएको हो। अब यसमा के लेखेको छ भन्दाखेरि तपाईँलाई अङ्ग्रेजीमा पढ्न लागि अलिकति लामो हुन्छ, तपाईँ सुन्नुहोस्। यो एकदमै मैले किनभने म स्थानीय जनतालाई भन्दाखेरि पनि उहाँहरूको हित अधिकार, उहाँलाई हाम्रो क्षेत्रलाई बचाउनको निम्ति मैले यो सरकारहरूलाई भन्नु छ। यसमा के थियो भन्दाखेरि in this project tunnel will be constructed with new Austrian tunneling method, जसलाई NNTM भनिन्छ। This method is the latest technology adopted worldwide in tunnel construction. यो सम्पूर्ण विश्वभरि नै यो मेथड अपनाइन्छ भनेर लेखेको छ। एक, in India road and railway tunnel are being constructed with NATM method. जति पनि बाटोघाटो छ अनि रेलवेको टनल छ, यो चाहिँ NATM मेथडमा बनिन्छ भनेर। यो पनि त्यही हो। NHIDCL पनि रोड बनाउँदाखेरि यो NATM मेथडै अप्लाई गर्नुपर्छ। Kashmir, Assam, Manipur, Mizoram, Meghalaya are falling in seismic zone 5. हामी त सेस्मिक जोन 4मा छौँ फेरि हेर्नुहोस्, यिनीहरू त 5। Kashmir, Assam, Manipur, Mizoram, Meghalaya are falling in seismic zone 5 and all tunnels are being constructed with NATM method. Few photographs are enclosed here. यहाँ लेखेको छ, यहाँ फोटोग्राफहरू हालेको छ। In Kashmir and Manipur, the longest tunnel T80 and T12 respectively are more than 11 kilometer. एउटै टनल 11 किलोमिटरको पनि छ काश्मीर र मणिपुरमा।
जो T80 र T12 त्यति छ, यही मेथडबाट बनेको। अब तपाईँले सबैभन्दा इम्पोर्टेन्ट युज अफ एक्सप्लोसिभ, जो हामीले ब्लास्टिङ भन्छौँ नि, use of explosive is integral part in NATM method. Following precautions measures will be taken during tunnel construction. Explosive use गरिन्छ, तर यो सेस्मिक जोनलाई हेरेर गरिन्छ। कस्तो प्रकारले गर्नुपर्छ भन्दाखेरि उनीहरूले लेखेको छ, हेर्नुहोस्, explosive will only be used when tunnel achieves sufficient coverage of overburden and lateral cover. अर्को, before commencement of construction of tunnel, pre-condition survey in presence of state government official, GTA nominated members, affected villagers and railway will be done. Due to tunnel construction, if any structures got damages, that will be repaired. हेर्नुहोस् है, due to tunnel construction, if any structures got damages, that will be repaired. भनेपछि त्यो टनलको कारणले गर्दाखेरि बाटो भत्क्यो भने पनि त्यो टनल रेलवेले बनाउनु पर्छ। हेर्नुहोस्, यो proper instrumentation with expert will be deployed to measure the effect of blasting. एकदमै ब्लास्टिङ ज्यादा चलाउँदाखेरि एक्सपर्टहरूलाई लिएर मात्रै गर्न सकिन्छ। ए भाइब्रेसन एक्सिड्स, यदि भाइब्रेसन त्यो ब्लास्टले गर्दाखेरि एक्सिड भयो भने the permissible limit blasting will be stop. एकदम त्यो भाइब्रेसन ज्यादा भयो भने त्यो ब्लास्टिङ गर्नु पाउँदैन, एक्सप्लोसिभ युज गर्नु पाउँदैन। In control use of explosive vibration does not exceed the limit. Limit लेखिएको छ, त्यो लिमिट जाँच्नुपर्छ। अब the construction of tunnel will be done in a scientific manner. Scientific manner भनेको चाहिँ हेर्नुहोस्, by providing appropriate protection walls and adequate foundation and drainage system. अब construction of tunnel will be done in scientific manner by providing appropriate protection walls and adequate foundation and drainage system भनेर लेखेर तापनि अस्ति रवि झोडाको छेउमा कसरी चाहिँ प्रोटेक्सन वाल लड्यो भन्नुहोस्। र अब हेर्नुहोस्, यो जग्गा यति साह्रो एउटा फ्रेजाइल भएर गयो, यति साह्रो माटो कमजोर भएर गएको छ। आज रेलवेले, मैले सुन्दै थिएँ अस्ति त्यहाँनिर रेलवेको अधिकारी र एनएचजेसिएलको कुरा गर्दा गर्दाखेरि त्यो भित्र अब त्यो जुन चाहिँ अर्थ कटिङ गर्दैछ ब्याकपट्टि, अब हामी गर्नु दिँदैनौँ भन्दैछ। त्यो कसरी दिँदैन त्यो? कसरी दिँदैन? आज कालिम्पोङको माथिको आज भाइब्रेसनले गर्दाखेरि पानीको सोर्सहरू सुकिरहेको छ। आज यतापट्टि मङ्पु टिस्टा भ्यालीदेखि लिएर सबै सोर्स तपाईँहरू हेर्नुहोस्। र आज म के भन्न चाहन्छु भने, मैले अघि किन सिक्किम सरकारलाई, पश्चिम बङ्गाल सरकारलाई, यहाँको रिप्रेजेन्टेटिभ रिक्वेस्ट गरेँ भने एक एकजना आएर यो माथि चाहिँ बोलिरहनु हुँदैन। अब संयुक्त रूपमा सिक्किम सरकार, पश्चिम बङ्गाल सरकार अनि सिक्किम सरकार र पश्चिम बङ्गाल सरकारको सम्बन्धित विभाग, railway department, NHIDCL, NHPC, railway department, केन्द्र सरकार अनि जो जति पनि त्यो पहिला सर्वे गर्दा गरेको डिपार्टमेन्टहरू सबैलाई बोलाउनु आवश्यक छ अब त्यहाँ। अनि साथसाथै यहाँको जिटिए प्रशासन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, एमएलए, एमपी सबै उपस्थित हुनुपर्छ। अनि म विनम्र निवेदन गर्न चाहन्छु, यो संयुक्त मिटिङ बोलाएको समयमा कृपया मलाई पनि बोलाउनुहोस्। सायदै अहिलेको यहाँको नेतृत्वहरूलाई भन्दा ज्यादा ज्ञान मलाई छ यसमा। अनि म रेलवेलाई पनि भन्न सोध्छु त्यति बेला त्यो सभामा, बैठकमा, एनएचआइडिसिएललाई पनि म सोध्छु, एनएचपिसीलाई। अरूले बोल्छ बोल्दैन म जान्दिनँ, म त जिटिएको इलेक्टेड मेम्बर हो। यहाँनिर कन्डिसन पनि त्यही छ, जिटिएको इलेक्टेड मेम्बरलाई बोलाउनुपर्छ भनेर छ। अनि पहिला एनओसी दिँदाखेरि पनि मेरो कारणले दिएकोले गर्दाखेरि म त्यहाँ उपस्थित हुनु आवश्यक छ। तर त्यो बैठक, त्यो एडमिनिस्ट्रेटिभ मिटिङ सिक्किम सरकार, पश्चिम बङ्गाल सरकार, केन्द्र सरकार, एनएचआइडिसिएल, रेलवे, एनएचपिसी लगायत विभिन्न मन्त्रालय जसले यसलाई पास गरेको छ उनीहरू बस्नु आवश्यक छ। अन्यथा सम्पूर्ण हाम्रो क्षेत्रको जनता भोलिको दिनमा गएर घरविहीन हुन्छ हाम्रो।
आज नेसनल हाइवे 10 को अल्टरनेटिभ हाइवे के छ हेर्नुहोस्। आज बारम्बार म भन्न चाहन्छु, यो बाटो सिलगढीसम्म बने तापनि कालिम्पोङ र दार्जिलिङ आउने बाटोको पुल खोइ। आज तल टिस्टामा जब टिस्टा बढिन्छ, दार्जिलिङबाट जाने गाडी, कालिम्पोङबाट दार्जिलिङ आउने गाडी सबै बन्द हुन्छ। आज मङमाया तकलिङ टिस्टा भ्याली जाने बाटोहरू बन्द हुन्छ, अब गाडी बन्द हुन्छ पानी आइसकेपछि। अब त्यो रवि झोडामा हेर्नुहोस्, अब अल्टरनेटिभ हाइवे पनि बनाउनु छ। हेर्नुहोस्, राजनीतिको रोटी नसेक्नुहोस्, यो कसको दोष कसको दोष नभन्नुहोस्। आज विस्थापितहरू छ बिचराहरू, 2023देखि त्यहाँनिर हाम्रो सन्तानहरू विस्थापित भइरहेको छ, उनीहरूको कम्पेन्सेसन अहिलेसम्म पाएको छैन। यहाँ सबै एग्रिमेन्टमा लेखिरहेको छ त सबै दिनुपर्छ भनेर, अलिक कडा गर्ने व्यक्ति नपाएको। एउटा एडमिनिस्ट्रेटिभ कमिटी बनाउनु पनि जरुरी छ सबैको पहलमा, त्यो सभामा त्यसमा इलेक्टेड रिप्रेजेन्टेटिभहरू पनि हाल्नुपर्छ, तब मात्रै रोड पनि राम्रो होला, रेलवे प्रोजेक्ट पनि चलेर जाला, एनएचपिसीले पनि काम गर्ला, अनि हाम्रो स्थानीय बासिन्दाहरूले पनि त्यसबाट फाइदा पाउला, अनि जो पनि हाम्रो पीडित परिवारहरूले पनि उनीहरूले के गर्नु पाउन सक्छ। अन्यथा हेर्नुहोस्, आज मैले यो माध्यमबाट धेरैपल्ट बोलिसकेँ, मैले बोलेको त एक कानबाट हाल्छ एक कानबाट निकाल्छ। मैले के नराम्रो भन्दैछु? जनताको हितको लागि भन्दैछु। मैले कहीँ राजनीतिक रोटी सेकेको छुइनँ, न म कुनै पार्टीसँग सम्बन्धित छु अहिले। अस्ति पनि मलाई माथि दोष लाग्यो, रेलवेको प्रोजेक्ट त तपाईँले पो कुनै कति करोड थापेर पास गरेको रहेछ भनेर। हेर्नुहोस् त, यहाँसम्म दोष लाग्छ। मैले भने त्यसो भने सिबिआई र इडीले जाँच गरोस् भन्ने मेरोबाट, यो पनि दोष लाग्दैछ मलाई। तर अब यो दोष लाग्नु नलाग्नु चाहिँ उनीहरूको, हेर्नुहोस्, यो प्रकारले एउटा के राजनीति गरिरहेछ, विनयले दिएको विनयले पैसा थाप्यो होला नि भने, अरे बाफ्रे, कसले लगाइदिन्छ फेरि यो कुरो फेरि। अब हेर्नुहोस्, यो खालको राजनीति, जुन कुरो मलाई ज्ञान छ त्यो कुरो म बताउँदैछु नि। अब यो बताउँदाखेरि मलाई त्यो खालको दाग लाग्दिन्छ फेरि। हेर्नुहोस्, र आज म के भन्न चाहन्छु भने अब हेर्नुहोस्, नेसनल हाइवे 10 को अल्टरनेटिभ रोड बनाउनु पर्ने हो र यसलाई कस्तो प्रकारले बनाएर लानु पर्ने हो हेर्नुहोस्। अनि रेलवेले पनि कस्तो प्रकारले काम गर्नुपर्ने हो, एनएचपिसीले आफ्नो कसरी कर्तव्य निर्वाह गर्नुपर्ने हो, यो सबलाई लिएर सिक्किम सरकारले पनि हामीलाई सहायता गर्नुपर्छ। कारण तपाईँहरूको लागि यहाँबाट जाँदैछ बाटो, तपाईँहरूको लागि यहाँबाट रेलवे पनि जाँदैछ। आज तपाईँहरूले पनि बोल्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले बोल्दैन भने तपाईँको बाटो फेरि चुडिन्छ यहाँनिर। अब केही कारण, तक्निकी कारणले मान्छे नै हामी चुडाउँदैनौँ, तर यहाँ गल्ती काम भयो भने तपाईँको रेल पनि चल्दैन। सिक्किम सरकार पनि बोलेको हुनुपर्छ, पश्चिम बङ्गाल सरकार बोलेको हुनुपर्छ, यहाँको जनप्रतिनिधि पनि बोलेको हुनुपर्छ, सबै सबै बोलिदिनुपर्छ, विभिन्न विभागहरू बोलिदिएको हुनुपर्छ। एउटा ठुलो एडमिनिस्ट्रेटिभ मिटिङ कल गरेको हुनुपर्छ। हेर्नुहोस्, त्यहाँनिर एक्सपर्टहरूलाई बोलाउनुपर्छ। डाक्टर एकलव्य शर्मा जस्तो साइन्स एन्ड इन्जिनियर जसले यसै क्षेत्रलाई लिएर उहाँ डक्टरेट भयो, पद्मभूषण पनि पाए, उहाँलाई इन्भल्भ गर्नुपर्छ, उहाँहरूबाट सुन्नुपर्छ। हेर्नुहोस्, तब मात्र भोलिको दिन यो NH 10, railway, NHPC साथसाथै रङ्पुदेखि सिभोकसम्म अनि त्यहाँ कालिम्पोङ जिल्ला लगायत तकदा टिस्टा भ्याली, मङ्पू लाटपन्जा सिटोङ अनि तकलिङ सोरेङ मङमायादेखि लिएर सम्पूर्ण NH 10 मा जो सिभोकदेखि रङ्पुसम्म बसेका हाम्रा स्थानीय बासिन्दाहरू छन् या त्यहाँ बसोबासो गर्ने हुन्छ, त्यो उहाँहरूको बेसरा छ, यसलाई हामीले सुरक्षा गर्न सक्छौँ। अन्यथा भोलि अझ यसको अवस्था दयनीय भएर जान्छ, हामी सम्पूर्ण राष्ट्रबाट कटअफ भएर जान्छौँ, बाटो कम्युनिकेसन कटअफ भएर जान्छ। र यसलाई ध्यानपूर्वक लिइदिने म अनुरोध गर्न चाहन्छु। धेरैवटा कुरा छ यसमा, तर अब बोल्दा बोल्दा पनि 25 मिनट गएछ र म बेसी बोल्न चाहँदिनँ।
र आजको यस मेरो भनाइलाई सबैले गहनतापूर्वक, गम्भीरतापूर्वक लिइदिनुहोस् अनि यो माथि अध्ययन र विचार पनि गरिदिनुहोस्। म यो सबैलाई निवेदन गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।